राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने निष्कर्षमा पुगेर चुपचाप बसेको नेपाली कांग्रेस र नेकपा एमाले राजनीतिक संयन्त्र बनाउने गृह कार्यमा लागेका छन्। संविधान संशोधनको विषयले दुई दल राजनीतिक गठबन्धनमा जोडिए पनि संशोधन गर्न खोजेका विषयमा सामान्य छलफल समेत हुन सकेको थिएन। कांग्रेस र एमाले यही विषय उठाएर गठबन्धन बनाए। जब गठबन्धन सहितको सरकार बन्यो त्यस यता दुवै दलले संविधान संशोधनलाई छलफलको विषयसम्म बनाउन सकेका थिएनन्। तर विषयले प्रवेश पाएको 5 महिना पश्चात लामो प्रयासबाट संविधान संशोधनको गृह कार्य गर्न संयन्त्र गठन गर्ने र असार 17मा दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना अघि सार्ने कसरतमा जुटेका छन्। कांग्रेस र एमाले बीच भएको संविधान संशोधनको सहमतिको सुरुवाती दिनमा विरोध गरेको प्रमुख प्रतिपक्षी दलहरूले संशोधन गर्ने चुनौती दिन थालेसँगै दुई दल गृह कार्यमा लागेको बुझिन्छ। प्रधानमन्त्री र सभापति बीचको संयन्त्रले राजनीतिक स्थिरताका लागि संविधान संशोधनको एजेन्डा अघि बढाउने सहमति गरेको भए पनि ठोस कार्यान्वयनको अभावले सत्ता पक्षमाथि प्रश्न उठिरहेको छ। तर कसैले प्रश्न उठाएमा सत्ता साझेदार दलहरूले संशोधनको रटान लगाउन भने छाडेका थिएनन्। पछिल्ला गृह कार्यमा सहभागी हुँदै आएका गृहमन्त्री रमेश लेखक संविधान संशोधनको गृह कार्य अगाडि बढाउन दुई दल सम्मिलित कार्यदल गठन गर्ने निर्णय भएको बताउँछन्। उनका अनुसार संयन्त्रले नयाँ संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा गर्दै संशोधनका विषय पहिचान गर्नेछ।
तर म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय आशंकाहरू, कतिपय अनुमानहरू, कतिपय चासोहरू व्यक्त हुने गरेका छन्। काहीँ समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि भन्ने खालका कुरा छन्।
सत्तारूढ कांग्रेस र एमाले भित्र राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्ने मत बलियो छ। सरकारको स्थायित्वका लागि समानुपातिक समावेशिताको विकल्प खोजेर प्रतिनिधि सभालाई प्रत्यक्ष प्रतिनिधिको थलो बनाउनु पर्नेमा दुई दलको प्रमुख जोड छ। राष्ट्रिय सभालाई समानुपातिक समावेशी बनाउने वा निर्वाचन क्षेत्रलाई नै समावेशी बनाएर जाने प्रस्ताव अघि सारिएको छ। यसै क्रममा कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि कांग्रेस र एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने दावी गर्छन्। सम्हालिएर संविधान संशोधन गर्नुपर्ने भएकाले संयन्त्र बनाउँदा सोच बोझपूर्ण बनाउनु पर्ने भएकाले केही ढिलाइ भएको उनको तर्क छ।
किन यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी, मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्ने।
तर संविधानले नै असंशोधनीय भनेका बाहेकका विषयमा समयानुकूल परिमार्जन गर्न सकिन्छ भनेर भने तापनि अहिलेसम्म संविधान कार्यान्वयनको व्यवहारिक जटिलता तथा संवैधानिक अडचनबारे कुनै ठोस अध्ययन विश्लेषण भएको देखिँदैन। कांग्रेस र एमाले साँच्चै संविधान संशोधन गर्न चाहेको हो भने अहिलेदेखि नै सघन छलफल अघि बढाउनुपर्छ, अनि मात्रै संविधानले स्थायित्व कायम गर्न सक्दछ। नत्र भने हचुवामा र राजनैतिक स्वार्थका आधारमा गरिने संशोधनले निकास दिन सक्दैन। उल्टै विपक्षी दलका प्रयासहरू नमिचिने फेङ्को सय झड्का जस्तै निष्प्रभावी हुन सक्छन्।